हजुर, त्यो भर्खरको तरुनी नै नराख्ने क्यारी फले खुर्सानीको गोठ चिज बनाउने भनेर जान लाउनु माइत होइन। आमे, मलाई छोडेर जाने विचारै गरिसक्नु भयो के अरे? मम्मी चाहिँ माइत जाने भनेर चाहिँ हेर्नु झोला चाहिँ यत्रो खसेको। सो मैले चाहिँ यत्रो भाँडा माझ्नु छ। यता आउनु अहिले नजिक। सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video.
ए Video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ।
अनि के छ?
आज म माइत जाने भनेको छु, हिँड्न लागेको।
जाउँ जाउँ होइन, के नै गर्न सकिन्छ। आज मम्मी माइत जाने अरे, मलाई रातभरि रुँदै रुँदै मलाई माइत जान दे भनिराख्नु भएको थियो। ला त जानु भनेर रुँदै रुँदै मैले चाहिँ जान दिएँ। हेर्नु चिठी च्याक्क लाएर मान्छे मलाई छोडेर माइत जाँदै हुनुहुन्छ। अनि कस्तो लागिरहेको त नि हजुरले माइत जान पाएको? है यहाँ यता मेकअप गरेर हल्का पनि पुग्ने होइन, मेकअपमा ध्यान दिने।
खुसी लाग्यो नि, त्यो
कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो। अनि कतिको खुसी हुनुहुन्छ नि?
खुसी आफ्नो माइत जाँदा नि खुसी नहुने त
ए अनि अरू केही भन्नु न त, कस्तो र?
अब के भन्ने, अब माइत जान्छु अनि आउँछु। अब आज जान्छु, भोलि पर्सि 2-3 दिनमा आउँछु, 4 दिनको दिन आउँछु, 3 दिनको दिन।
सो मम्मी चाहिँ माइत जाने भनेर चाहिँ हेर्नु झोला चाहिँ यत्रो पोको पन्तरी कति दिनको लागि हेर्नु त। यहाँ चाहिँ ब्याग भइसक्यो। अरू सबै ठिक लागिरहेको थियो, सबै ठिक लागिरहेको थियो, तर यो चाहिँ मन परेन कि मलाई अहिले आएर।
गाडी आइसक्यो। भाडा भाडामा आज अब सर्लक्क पारेर
मलाई दुख लाखा।
बाबु पाठाको त्यो उहरू सुकाइदेऊ है,
हजुर हजुर,
पाठाको के त्यो
के सुकाइदियो बाउ?
के पाठालाई उठ्छन् के
म त सक्दिनँ। आमे, मलाई छोडेर जाने विचारै गरिसक्नु भयो के अरे?
अलिक घाँस हालेर छोडिदिनु पऱ्यो नि त।
मलाई रुन मन लाग्यो। म बिरामीलाई एक्लै घर छोडेर जाने नसकेको बेला यस्तो किन गरे बा मलाई?
ल अझ आयो अरे गाडी
त्यो गाडी चाहिँ आइसक्यो अरे। अनि खानासाना हाल्नु भनेको छु। मम्मी हाल्नु न त, भोक ला, म पनि खान्छु।
आइसक्यो अरे। अनि
खाऊँ न त, हाल्नु। हजुरले पनि थोरै खाएर जानु, म पनि खान्छु। सो अहिले चाहिँ यति छिटो खाना, ए हजुरलाई त थाहा छैन होइन।
तिमी पछि खाऊ।
सो नै म अहिले खान्छु। अहिले चाहिँ करिबन 7:30 हुन लागिसक्यो। मलाई नि लास्टै भोक लागेको छ। त्यसैले चाहिँ अब मम्मीले चाहिँ खाना हाल्नु लाउनु।
घिउ घिउ छ आज नि खाजा हो।
ओहो, रुवाले पचेत्तै भयो, घिउै घिउले भात भरिएर सब त्यो खाएको भाँडा नि मैले माझ्नुपर्छ। गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ। के काम छ र अरे अझ?
कति खाने
हजुर भयो भयो, अलि हाल्नु न, भयो भयो, धेरै नखाम, पेट दुख्छ बिहान बिहान।
है?
अब यस्तरी खाएको।
म त थोरै खाएर जाने, फेरि मलाई गाडीमा कस्तो कस्तो हुन्छ। यहाँ छ है भात, दुध पनि छ,
कहाँ? खोइ खोइ
दुधसित खाएर जान्छु अलिकति।
यो दुध फेरि तरकारी हाल्नु न मलाई,
तरकारी खाने कि कुन त्यो पराठा खान्छु क्या।
यति खाने
ल तिमीले त
ल।
यहाँ छ है दही पनि बाबु, दही खा, यहाँ छ है अहिले खाली पेट खानु, उसमा खानुहुन्न।
सो अब चाहिँ हामीले खाना लगाएको। हजुर कहाँ? ए ल ठिक छ, ल ल है।
पानी हालेर खाऊ,
अब मम्मी चाहिँ जान लाउनु मलाई छोडेर मलाई दुःख लागेको छ, दुःख सुख लागेन।
दुध पनि खाऊ है।
जाउँ, म पनि मस्ती गर्छु, घर एक्लै घुम्दै बस्छु जान।
म दुधसित खाएँ।
सो मम्मीले चाहिँ पैसा दिएर जानु हो, हेर्नुहुन्छ कति रुपियाँ दिनु हो होइन, कति रुपियाँ दिएर फकाउनु भएको भन्दाखेरि मलाई म देखाउँछु हजुरलाई।
भाँडा सर्लक्कै माझेर त्यो त घरको काम पनि
यी ए यो हुन्छ अरे अझ
हुन्छ। अनि देखाउ न त, त्यो अर्को पनि बिर्सेको
के 20 रुपियाँ त 120 रुपियाँ दिएर क्या नि र?
1000 रुपियाँ दिन्छ।
1000 रुपियाँ अरे दिनुभएको छ होइन।
त्यो त स्कुलको लागि।
यो त स्कुलको लागि हो रियलमा भन्ने हो नि।
फर्किन्छ भयो।
फर्किन्छ अब 5 रुपियाँ फर्किन्छ। सो मलाई चाहिँ केही जात दुःख त लागेको छैन मम्मी जान लाउनु भयो भनेर, तर त्यही भाँडा माझ्नुपर्छ, बाख्रा हेर्नुपर्छ भनेर मात्रै हो। केही छैन, मम्मी गए पनि म त लाखे साखे हेर्न जाने हो, घर छोडेर जान्छु। सो म पनि भात खान्छु अनि एकछिनपछि भेट्छु है त हजुरहरूकोमा। मम्मीलाई छोड्नु जानु पनि छ उता है त। सो म चाहिँ मम्मीलाई छोड्न हिँडिरहेको छु होइन, तर गाडी त यो बाटो नै आउँछ, आउनु त यो बाटो यता आउनु न त।
दाजुले त त्यो एक्लै के अरे खनेर हेर त डोजरले भन्दा राम्रो गर्नुभयो।
हजुर हेत्तेरिका होइन। अनि तिज मनाउने भनेर जान लाउनु माइत होइन। अब धेरै कुरो गर्न चाहिनँ, राम्रो मनाउने।
तिमीले पनि पकाएर खाने, के अरे
त्यो त कहाँ खाने हो कि कहाँ खाने हो कि
घर सरसफाइ राख्ने ए गर्ने होइन।
केही नसुन्नु होला अहिले। अनि होइन रमाइलो रमाइलो
बाख्रालाई घाँस काटेर बाख्रालाई घाँस काटेर दिने, कुँडो खम्ने,
सुन्नु न, रमाइलो तालले मनाएर आउनु होइन, घरको पिर नमान्नु, म सम्हाल्न सक्दिनँ कि झ्याउ लगाइराख।
कसले सम्हाल्छ त?
अनि त्यही हो, अरू त के भनौँ।
औषधि त्यो खोकीको औषधि खाऊ।
फेरि तिज मनाउन पाएँ भनेर बुढी हो हजुर, त्यो भर्खरको तरुनी ननाच्ने होइन।
म नाच्नै जान्दिनँ,
अनि धेरै उफ्रिने होइन, धेरै थोक खाने होइन, मोटाएर आउने होइन, भुँडी लाएर आउने होइन है त।
खुट्टा दुख्छ, फोन पनि आयो।
गाडीको चाहिँ फोन आयो, त्यही हो मैले भन्न चाहेको। आउँदाखेरि चाहिँ मलाई के ल्याइदिने म चाहिँ पछि भन्छु हजुरलाई
हजुर अँ झाँक्री थानमा हो, आऊ। झाँक्री थानमा हो के?
है त। सुन्न ल ठिक छ, अहिले भेट्छु है त म। बिचरा गाउँको गाडीको प्याकको हालत देख्ने भने दङ खाइन्छ नि, कति प्याक रहेछ त नि। ए भगवान्। सो अब चाहिँ घर जानुपर्ने हुन्छ, के के गर्छु अब घर गएर देखाउँछु चाहिँ अहिले एकछिन राख। सो फाइनली दिन पनि कति झ्याउ झ्याउ परेको, किन कराहास किन कराहास हजुरले। ल हाम्रो चाहिँ पाठी ए गाउँ भयो, गाउँघर कस्तो पो भयो बाबु। आमुनो मुनो त्यो नमुनो त्यो नमुनो उठ, के भयो यहाँ आएर किन बस्यौ? मम्मी कहाँ आएर नबसेर यहाँ आएर किन बसेको? यहाँ आएर किन बसेको बुन्टुली? बुन्टुली यहाँ आएर किन बसेको? तिमी खै यता अनुहार देखाइदियो अरे हाम्रो उसलाई, हाम्रो उसलाई अनुहार देखाइदियो। यिनीहरू त अब देखिरहनु भयो के अरे, क्याँ क्याँ गर्दै कराउँछन्, खानासाना ए खाना पनि देखे। यी हामीले यिनी पाक्यौँ डराउँछन्। त्यत्तिकै भाँडा हेर्नुहुन्छ, अब भाँडा यस्तो छ हरिगति। अब चाहिँ म माझ्छु यो भाँडालाई, माझ्न पऱ्यो के अरे। अब कति थोप आएर भित्र भाँडा खोज्न त पऱ्यो, सुरुमा खोज्छु अनि माझ्न ट्राई गर्छु। अब मम्मी नभएपछि मैले त माझ्नु पऱ्यो। ठिक छ, ठिक छ। यहाँ एउटा गिलास रहेछ, चम्चा रहेछ, अनि तिनीहरूलाई घाँसहरू हालेर कुँडो पनि दिनु छ। दिन पनि यस्तो चिसो चिसो पऱ्यो। ओहो यत्रो पो रहेछ यहाँ त। यो के हो? यो चाहिँ दुध हो, यो चाहिँ खानामा हालिदिन्छु। यहाँ चाहिँ भात छ, यो चाहिँ पछि गरौँ ल। यो गिलास जति त्यो जति गिलास जति सबै लानु पऱ्यो। यो बरु कुँडोमा हालिदिन्छु, कुँडा खान्छ तिनीहरूले चाहिँ सबै लहरा चाहिँ झार्छु। ए यहाँ चाहिँ चटनी रहेछ, अहिले मैले भात खानु हुन्छ यो त। अरू सबै माझ्ने भाँडा हो यो, सबै माझ्छु भाँडा। नखास है नखास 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 यी धन्न खसेको। सो मैले चाहिँ यत्रो भाँडा माझ्नु छ। पक्कियो, ढिक्क लाएर आउनु छ त नि। छ्या यो भाँडा देख्दा पनि के गर्नु छ र, अब माझ्न त पऱ्यो। यो चाहिँ हामीलाई अहिले कुँडोमा हुन्छ कि दिनुहुन्छ, किनकि अब दुध किन फालेको बाबु फाल्नुहुन्न भन्नु होला। अनि दुध फालेको कारण चाहिँ हल्का बासी भएर हो होइन, त्यसै कारणले फालेको मैले। सो अब चाहिँ म भाँडासाँडा माझ्छु, ट्याकटुक लाउँछु। मम्मीले चाहिँ यो खनेर राखै बाबु भन्नु थियो, मलाई त लास्टै झ्याउ लाग्यो यो खन्न चाहिँ, आज खन्दिनँ। अब म भाँडासाँडा माझेर हल्का भए पनि फ्रेस हुन्छु अनि यिनलाई कुँडो सुँडो खुवाएर रेडी हुन्छु है त। म यति भाँडा माझ्छु है त सबैभन्दा पहिला। सो घरको चाहिँ करिबन करिबन सबै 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 काम सकियो भन्न चाहन्छु। यिनीहरूलाई चाहिँ कुँडो सुँडो खुवाएर चाहिँ अनि भाँडासाँडा ट्याकटुक्क मिलाएर भित्र राखेर पुरा क्लिन बनाइसकेँ होइन। अहिले त मम्मी त मामा घर पुगिसक्नु होला, त्यही पनि अहिले फोन गर्नु भएन। ल ठिकै छ, फोन नगरेकोमा हजुरलाई धेरै धेरै बधाई छ फोन नगरेकोमा। अनि फर्स्ट अफ अल त म हजुरहरूलाई भन्न के चाहन्छु भन्दाखेरि हाम्रोमा यहाँ हेर्नुहुन्छ क्यारी फलेखा खुर्सानीको बोट, हेर्नु खुर्सानी होइन। अब त्यति धेरै त म भन्न त हजुरहरूलाई केही पनि चाहिनँ होइन। अब अहिले आएको हरितालिका तिज चाहिँ कति गते छ अरे, 21 गते छ होइन, 21 गते छ। सो ह्याप्पी तिज त भनिसकेको छु। ह्याप्पी तिजको साथसाथै मेरो क्यामेराले के भन्छ घरिघरि होइन। अनि ह्याप्पी तिज त भनिसकेको छु हजुरहरूलाई चाहिँ। आफ्नो तिज चाहिँ धेरै रमाइलो बनाउनु होला भन्न चाहन्छु। अब रमाइलो नभए पनि जसरी नै रमाइलो गर्नु होला, मैले भनेको छु, मैले भनेको मान्नु है फेरि भन्ने अरे क्या होइन। आफ्नो तिज चाहिँ रमाइलो मनाउनु होला। हजुरहरूको भनेको चाड हो खासमा चाहिँ, यो हाम्रो पनि चाडै हो। अब आउँदैछ नि हाम्रो चाड नि होइन, आउँदैछ। हजुरहरूको त मेन चाड भनेको सबैभन्दा खुसीको चाड भनेको नि तिज हो एउटा होइन, खुसीको चाड पनि मानिन्छ तिज भन्ने चाहिँ। सो आफ्नो तिज चाहिँ धेरै राम्रो मस्त चालले बनाउनु होला अनि माइत पनि जानु होला, त्यही भन्न चाहन्छु। अनि आजको लङ चाहिँ भिडियो नबनाएको, करिबन करिबन त्यति त्यति भएको छ होला। आजको लागि चाहिँ भिडियो यति नै गर्छु। अनि फेरि भन्दैछु, don't forget to like, comment, share, subscribe and bye everyone। फेरि नेक्स्ट भिडियोमा भेट्छु। खतरा के भिडियो ल्याउँ, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। जय नेपाल।